बनाएर नै यिनको अन्त्य गरिनुपर्छ। राजनीतिक तहमा बहस भइराख्दा तपाईँहरू बालेन शाहको समर्थनमा यहाँ आउनु भएको छ। सुकुम्बासीहरू उनीहरू आफ्नै ढङ्गबाट निरन्तर प्रदर्शन गरिराखेका छन्। यसले त सुकुम्बासी आन्दोलन भड्काउनको लागि चाहिँ मलजल गर्ला नि तपाईँहरूको यो उपस्थितिले।
यो हाम्रो उपस्थितिले सुकुम्बासीहरूको आन्दोलन भड्काउँदै भड्काउँदैन होइन। हामीले त अझ के भनिराखेका छौँ भने साँच्चीकै जो पीडित हुनुहुन्छ, जोसँग केही सम्पत्ति छैन, जो साँच्चीकै सुकुम्बासीको रूपमा नदी किनारामा बसिराख्नु भएको छ, उहाँहरूको पनि व्यवस्थित हुनु पर्यो नि भनेर उहाँहरूलाई पनि राज्यले व्यवस्थापन गर्न पर्यो भनेर उहाँहरूको पक्ष पनि लिएर हामी यहाँ उपस्थित भइरहेका छौँ। यो हामीले यो
मेयर बालेन शाहले बोलाएर आउनुभयो कि स्वतःस्फूर्त रूपमा आउनुभयो तपाईँहरू?
हामी स्वस्फूर्त रूपमा चाहिँ आएका हौँ। हामी कुनै यहाँ चाहिँ दलको तर्फबाट आएका पनि छैनौँ, कुनै एउटा स्वतन्त्र व्यक्तिको तर्फबाट पनि आएका छैनौँ। हामी स्वतन्त्र काठमाडौँ बासिन्दा हौँ। काठमाडौँलाई जोगाउन पर्छ, काठमाडौँको भूमि सितैमा बाँडिनबाट, टुक्रा टुक्रा हुनुबाट जोगाउन पर्छ भन्ने उद्देश्यले हामी यहाँ आएका छौँ। हाम्रो त्यो बाहेक अरू कुनै उद्देश्य छैन।
अब के गर्नुहुन्छ? आज त महानगरपालिका अगाडि एउटा ब्यानर लिएर तपाईँहरू बस्नु भएको छ 8-10 जना। आगामी दिनमा तपाईँहरूको दबावमूलक कार्यक्रम के हुन्छ?
यदि हाम्रो माग राज्यले शान्तिपूर्ण तरिकाबाट सुन्छ भने हामीले योभन्दा अगाडि त बढ्नुपर्ने आवश्यकता पनि हुँदैन होइन।
हजुर।
यदि हाम्रो माग राज्यले सुनेन भने गुठी बिटेको आन्दोलन राज्यले याद गर्दा हुन्छ। यहाँ काठमाडौँवासी कसरी उठेको थियो, काठमाडौँवासी हामी चुप लाएर बस्दाखेरि एकदम चुप लाएर पनि बस्छौँ। जब अन्याय अत्याचार बढी हुन्छ तब हामी शेर भएर पनि हामी यहाँ चाहिँ आउन सक्छौँ। राज्यका संयन्त्र जो जसले चलाइरहेका छन्, म तिनीहरू सबैलाई होसियार भन्न चाहन्छु। काठमाडौँ, म फेरि पनि भन्छु, काठमाडौँ उपत्यका कसैको बाउको वीरता होइन। यो भनेको
यो सुकुम्बासी बस्ती हटाउन खोज्दा मेयर बालेन शाहमाथि राजनैतिक दलका ठुल्ठुला नेताहरूले बोलेका अभिव्यक्ति तपाईँलाई याद होला। सुकुम्बासी बस्तीमा घुस्ने काम, चलाउने काम नगर्नुहोस् भनेर धम्की समेत आयो, तर तपाईँहरूले केही पनि सहयोग गर्न सक्नु भएन मेयर साहबलाई।
हजुर हजुर, त्यही सहयोग गर्न त आज हामी यहाँ उपस्थित भएका छौँ नि त। जो सुकुम्बासी हुनुहुन्छ उहाँहरूलाई चाहिँ राम्रोसँग व्यवस्थापन गर्नुहोस्। जो सुकुम्बासी होइन, जो वास्तविक रूपमा सुकुम्बासी होइन, जसको ब्याङ्क ब्यालेन्स करोडौँ छ, जग्गा जमिनहरू छन्, तिनीहरूलाई चाहिँ सुकुम्बासीको नाममा राख्नु भएन भनेर त्यही कुरामा सपोर्ट गर्न त, सहयोग गर्न त हामी यहाँ उपस्थित भइरहेका छौँ नि।
भनेपछि तपाईँहरूको समर्थन बालेन शाहलाई सधैँभरि रहिरहन्छ।
सधैँभरि भन्दा पनि उहाँले गर्नुभएको राम्रो काममा, हरेक राम्रो काममा हाम्रो साथ समर्थन रहन्छ। यदि काठमाडौँ महानगरपालिकाले चाहिँ यहाँको जनताको विरुद्ध काम गर्छ भने त्यसका विरुद्ध पनि हामी नै पहिलो पटक कोही उभिनेवाला छ भने हजुर हजुर, पक्कै पनि हामी उहाँको राम्रो कामको चाहिँ सपोर्ट नै गर्छौँ।
भनेपछि राम्रा कामको समर्थन गर्नुहुन्छ, नराम्रा कामको विरोध गर्नुहुन्छ।
किनभने उहाँ, मैले अघि नै पनि भने, एउटा स्वतन्त्र रूपबाट चाहिँ कुनै पार्टीको व्यक्ति होइन उहाँ, होइन।
तर उहाँलाई राम्रो काम गर्नै दिँदैनन् राजनीतिक दलका नेताहरूले, हातखुट्टा बाँध्ने काम गर्छन्। यही सुकुम्बासीको केसमा पनि त्यो देखियो।
हजुर,
अनि तपाईँहरूको समर्थन नाम मात्रैको समर्थन देखियो।
हाम्रो नाम मात्रैको समर्थन होइन, होइन। हामी एकदमै दिन दुई गुणा रात चौगुना गरेर चाहिँ हामी लागिरहेका छौँ यो सुकुम्बासीको समस्या समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा। र हामीले काठमाडौँ महानगरपालिका लगायत अरू निकायहरूलाई पनि, अब यहाँ तपाईँले नै भन्नुभयो राज्यका संयन्त्रहरूबाट पनि सहयोग भएको थिएन, ती संयन्त्र चलाइराखेका मानिसहरूलाई पनि हामीले पटक पटक खबरदारी गरिरहेका छौँ।
हजुर।
काठमाडौँ कसैको बाउको वीरता होइन, याद गर्नुहोस्। कसैलाई चाहिँ यहाँको जग्गा जमिन सितैमा दिनुभन्दा अगाडि हजार पटक सोच्ने गर्नुहोस् भनेर उहाँहरूलाई पनि हामीले खबरदारी गरि नै रहेका छौँ।
हजुर।
र आउँदा दिनहरूमा अरू निकायहरू, भूमि आयोग भयो, यहाँ काठमाडौँ उपत्यका विकास प्राधिकरण छ होइन, काठमाडौँ उपत्यका रक्षाको लागि भनेर चाहिँ गठन गरेका विभिन्न निकायहरू छन्। ती सबै निकायहरूलाई चाहिँ यस विषयमा तपाईँहरूको ध्यान आकर्षण होस् है। यहाँको जनता ओर्लिनेवाला छ। यदि कसैलाई चाहिँ सितैमा चाहिँ गरिबको नाममा चाहिँ सुकुम्बासी भनेर कसैलाई जग्गा वितरण गर्ने काम गरिन्छ भने काठमाडौँवासीहरू एउटा निर्णायक आन्दोलन गर्नको लागि तयार छ।
तयार छ। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
होइन, सुन्नुहोस् न, अब त्यो सरकारले त तपाईँको सुकुम्बासी भनेर यहाँ जग्गा कतै वितरण गरेको त प्रमाण छैन नि, होइन?
सुको किन छैन प्रमाण? प्रमाण छ। बाबुराम भट्टराईको पालामा यहाँ गङ्गाबुमा गङ्गबुमा त्यहाँ 15वटा 16 तले आवासीय भवनहरू बनाइएका छन्।
त्यो त सुकुम्बासीलाई व्यवस्थापन गर्नको लागि, सार्नको लागि पो बनाइएको हो त।
सुकुम्बासीहरूलाई किन त्यहाँ सारिएन?
त्यो त नागार्जुनमा त्यहीँ बनाउँदा चाहिँ सुकुम्बासीहरू हो, त्यहीँ बनाउँदा चाहिँ
त्यही त, त्यही सारियोस् न। यो अरू ठाउँमा चाहिँ जुन ठाउँमा हो करोडौँ पर्ने ठाउँमा, जग्गाको करोडौँ मूल्य पर्ने ठाउँमा उनीहरूलाई जग्गा किन दिनु पर्यो?
हो। त्यसरी नागार्जुनमा व्यवस्थापन गृह बनाइसके पछाडि सुकुम्बासीहरू त्यहाँ नगएर यहीँ बागमती किनारै उहाँहरूलाई प्रिय लागेर त्यहीँ बस्नुहुन्छ। अब त्यसरी जबरजस्ती बसेकोलाई चाहिँ तपाईँहरूको तर्फबाट के गर्नुहुन्छ अब?
त्यो त उहाँ जबरजस्ती अनि अर्काको जमिनमा आएर चाहिँ जबरजस्ती बस्न मिल्छ?
त्यही त बस्यो, अब के गर्नुहुन्छ?
अर्काको तपाईँको घरमा चाहिँ कोही जबरजस्ती मान्छे आएर बस्न आयो भने तपाईँ के स्वीकार गर्नुहुन्छ कि हुन्न?
तपाईँहरूको तर्फबाट के हुन्छ?
पहिला सुरुमा यो प्रश्नको चाहिँ जवाब दिनुहोस्।
हो, त्यही त, त्यो जबरजस्ती बस्ने सुकुम्बासीलाई चाहिँ तपाईँहरूको तर्फबाट चाहिँ कुन किसिमको पहल हुन्छ त्यो बागमती किनार सफा बनाउनलाई, अर्थात् बागमती किनार चाहिँ नि क्लियर गर्नको लागि तपाईँहरूको तर्फबाट कस्तो किसिमको पहल हुन्छ त्यो भनिदिनुहोस् न।
त्यही त मैले भनिरहेको छु होइन, जो साँच्चीकै सुकुम्बासी हुनुहुन्छ उनीहरूलाई चाहिँ त्यो आवासीय भवनमा यथाशीघ्र सारियोस्। यदि उहाँहरूसँग पैसा छैन भने पनि राज्य स्तरबाटै होइन, यदि उहाँहरू साँच्चीकै गरिब हुनुहुन्छ भने उहाँहरूको लागि हामी पैसा खोज्न तयार छौँ क्या, उहाँहरूको घरको लागि। त्यो उहाँहरूले चिन्ता लिनु पर्ने कुरै होइन। यदि उहाँहरू चाहिँ त्यहाँबाट सर्न चाहनुभयो भने हामी काठमाडौँवासी उहाँहरूको लागि जिम्मा लिन्छौँ। तर यदि हामीलाई त्यही ठाउँ चाहिन्छ, यही ठाउँ चाहिन्छ भनेर चाहिँ जबरजस्ती गर्न थाल्नुभयो भने काठमाडौँवासी उठेर, राज्यको संयन्त्र होइन, काठमाडौँवासी उठेर त्यो बस्ती चाहिँ हटाउनु पर्ने दिन आउन सक्छ।
खै त तपाईँको दशकौँ बितिसक्यो त, उहाँ चाहिँ नि बाबुराम भट्टराईले पनि नागार्जुनमा व्यवस्थापन गृह बनाउनु भएको र अब सुकुम्बासीहरूले त आफै भनिराख्नु भएको छ 60 वर्षभन्दा बढीदेखि अगाडिदेखि यहाँ बसिराखेको हामी अहिले कसरी हट्छौँ भनेर भनिराख्नु भएको छ।
60 वर्षदेखि कहाँ बस्या छ?
त तपाईँहरूले चाहिँ जबरजस्ती हामी बल प्रयोग गर्छौँ भन्नुभयो, खै त बल प्रयोग गरेको?
बल भन्दा पनि हामी कानुनमा विश्वास गर्ने मान्छे होइन, सकेसम्म कानुनी बाटोबाटै जाउँ भन्ने हाम्रो चाहिँ केही अन्तिम केही सिपै लागेन भने बल प्रयोग गर्छौँ भनेर भनेका हो। त्यसलाई अतिरञ्जित नगरियोस्। हामी सकेसम्म कानुनी राज्यलाई मान्ने मान्छे हौँ। कानुनी तर्फबाटै सुकुम्बासीको समस्या समाधान होस्। यदि समस्या समाधान गर्नको लागि कोही व्यक्ति अग्रसर हुन्छ भने त्यस्ता व्यक्तिलाई हामीले सहयोग गर्नुपर्ने हुन्छ र त्यस्ता सहयोग गर्न चाहेका चाहिँ चाहे त्यो काठमाडौँ महानगरपालिका होस्, भूमि आयोग होस् होइन, उहाँहरूले समस्या समाधान गर्नको लागि अगाडि आउनुभयो र कसैले रोकावट गर्नुभयो भने हामी त्यसको लागि चाहिँ तयारी छौँ। हिजो पनि त्यसका विरुद्ध हामीले बोलेका नै थियौँ होइन। टाइम टाइममा राज्यहरूलाई चाहिँ हामीले खबरदारी गरेका नै थियौँ कि हिजोका दिनमा पनि भूमि आयोग लगायतका संस्थाहरूलाई चाहिँ काठमाडौँको जग्गा त्यो पनि सम्पदासँग जोडिएको बागमती सभ्यता भनेर हामीले ठुला ठुला कुरा गरिरहेका छौँ। त्यो सभ्यतासँग जोडिएको जग्गा राज्यले यतिकै दिनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। र यदि जबरजस्ती नै गर्न खोज्नु भयो भने त हामी
अनि राज्यले त नदेला, राज्यले नदेला होइन, दिनु हुँदैन, तर उहाँहरूले जबरजस्ती त्यसरी हडपेर बसिराख्नु भएको छ। यो त तपाईँको 2 दशक 3 दशकभन्दा अगाडिदेखि बसिराख्नु भएको छ, अहिले तत्काल बस्नु भएको त होइन हो।
होइन।
त्यसो हुनाले अब तपाईँहरूले चाहिँ यसरी चाहिँ सुकुम्बासी यदि हो भने त्यस्तो सुकुम्बासीहरूको लागि तपाईँहरूको यो चाहिँ नि आयोजकले होइन कुन किसिमको पहल गरिदिन्छ त?
अब हाम्रो आयोजकको तर्फबाट होइन, यदि जो साँच्चीकै पीडित हुनुहुन्छ भने मैले अघि नै पनि भने नि, हामी काठमाडौँवासीहरूले चाहिँ उहाँहरूलाई घर खोजिदिन होइन हामी तयार छौँ कि। राज्यले पनि त्यत्रो आफ्नो अरबौँ खर्च गरेर त्यहाँनिर चाहिँ घर बनाइदिएको छ, त्यो त उहाँहरूलाई बनाइदिएको घर हो नि। आज त्यहाँ उहाँहरू सर्न नमानेर त्यहाँ सरकारी कार्यालय चाहिँ बस्नु परेको अवस्था छ। सरकारी खर्च चाहिँ त्यो सरकारको पैसा होइन, त्यो जनताको पैसा हो। तपाईँ हाम्रै करबाट चाहिँ तिरेको पैसाले त्यो भवन बनाएको हो।
अब त्यो सुकुम्बासी आवास गृहमा चाहिँ तपाईँहरूले लानुहुन्छ त उहाँहरूलाई?
हामी लान्छौँ, उहाँहरू जान तयार हुनुहुन्छ भने हामी लान चाहिँ
उहाँहरू त जानु तयार हुनु भएन र त त्यहाँ बस्नुभयो त
जान तयार हुनुहुन्न भने त्यस बलपूर्वक गरेर भए पनि उहाँहरूलाई चाहिँ त्यहाँ लिएर जानुपर्ने हुन्छ।
लानुहुन्छ। ल धन्यवाद।
हस्।
सरी त्यहाँ अगाडि बोल्दा।
हामीले माग गरेको थियो नि, त्यो त नक्कली सुकुम्बासी वासीको विरुद्ध उठेको हो हामी त। यो जुन अब तिन तले घर सुन बच्चाहरू अस्ट्रेलिया, उहाँहरूकै मुखबाट त प्रचार व्यापक भएको छ नि त, हामीले भनेको होइन, उहाँहरूकै मुखबाट आएको हो होइन।
हजुर हजुर
भनेपछि सुकुम्बासी केलाई भन्छ? सुकुम्बासी अर्थ नै भूमिहीन हो होइन, कमाउन नसक्ने, आफूले आर्थिक जोड्न नसक्ने भएर उहाँहरू पार्टी बासमा बस्नुपर्ने हुन्छ। यो त पुरातन कालदेखि छ। हामी यो काठमाडौँ उपत्यका छ नि, यदि घर जग्गा नभएको खण्डमा बा बहिनी फल्चामा बस्ने गरिन्छ, अनि आफूले व्यवस्थित गरेर घर जग्गा जोड्न सकेपछि हामीले नैतिक आधारमा त्यो छोडेर दिन्छ।
हजुर।
भनेपछि त्यसो गर्नु न त यो घर बाल बनिसकेपछि हामी सुकुम्बासी हो भनेर हक जमाउने अधिकार कसले दियो? कुन नियमले दियो?
मेयर साहबलाई अप्ठ्यारो पर्यो, राजनीतिक दलका नेताहरूले पनि च्यापे, त्यो हुँदा जनताको समर्थन चाहियो भनेर तपाईँहरू आउनुभएको हो कि मेयर साहबले चाहिँ लौ न आइदिनु पर्यो, सहयोग गर्नु पर्यो, अप्ठ्यारो पर्यो भन्नुभयो?
हो नि होइन। मेयर साहबसँग अहिले मसँग होइन, मेयर साहबसँग मैले चिनेको पनि छैन, उहाँसँग भेटवार्ता भएको पनि छैन, त्यो जानकारी उहाँलाई हामीले दिएको पनि छैन।
हजुर
अब मिडियाबाट मार्फत हामीले प्रचार मार्फत थाहा पायो, त्यो बेग्लै कुरा हो।
हजुर,
पर्सनली रिलेसन त्यस्तो चिनजान खासै थिएन, छैन पनि।
छैन है, स्वतःस्फूर्त रूपमा तपाईँहरू आउनुभयो।
अहिलेसम्म मैले उहाँ अहिलेसम्म मेरो प्रोफाइल हेर्नु, मेरोसँग फोटो एउटा पनि हुँदैन, उहाँ मैले चिन्दिनँ, मैले विरोध पनि गरेको हुन्छ। अझ हाम्रो तोछाको घर भड्काउँदा, हाम्रो नेवार समुदायको घर भड्काउँदा विरोध पनि गर्छ। लालबर्जा भएको घर भड्काउँदा चाहिँ नि कोही राजनीतिक दल नबोल्ने।
हजुर,
अहिले सुकुम्बासीमा सबै राजनीतिक दल बोल्नुपर्ने कारण के हो? प्रश्न छ हाम्रो त, धेरै प्रश्न
भनेपछि सुकुम्बासी बस्ती बस्नुमा राजनीतिक दलका नेताको हात छ।
छ, पक्कै त छ, किन नछैन, छ नै भन्छु। उहाँको हिम्मतले साहस भएर खुकुरी लिएर न त किन समात्न सक्यो? राजनीतिक दलले किन संरक्षण गरिरहेको सुकुम्बासीलाई? सकल सुकुम्बासी छनौट गरे, उहाँलाई पुष्टि गरे, उहाँहरूको जिल्लामा व्यवस्थापन गरेर हामीलाई कुनै आपत्ति छैन। तर उपत्यकाको सुकुम्बासी भूमि किन अतिक्रमण होइन?
त्यही त तपाईँले भने जस्तै सार्वजनिक जग्गा अतिक्रमण गरेर बसेका सुकुम्बासीहरूलाई हटाउने महानगरपालिकाको प्रयास, बालेन शाहको निर्णय निर्देशन कार्यान्वयन हुन सकेन, राजनीतिक दलहरूले तुवाइदिए नि त।
मेरो नाममा पनि के भन्छ, म पनि सुकुम्बासी त्यसो हो। त्यही त राजनीतिक दलले त्याग भएर हामी उपत्यकावासी हामी वासीहरू सो विवेक सो व्यक्ति विचार गरी उहाँलाई समर्थन गर्न आएको कुनै राजनीतिक दल छैन यसमा।
छैन है।
स्वतन्त्रले आएको छौँ हामी पनि। यो स्वतन्त्र उम्मेदवार भएको भएर मात्र यति गर्न आँट भएको होला, तर पार्टीको दल बलको कुनै पनि प्रमुख भए यो गर्दैन थियो, पार्टीले रोक्थ्यो।
भनेपछि आज स्वतःस्फूर्त आएका नेपालीहरू थोरै छन्, भोलिका दिनमा यही सङ्ख्या चाहिँ निकै ठुलो हुनेवाला छ।
हुनेछ, गर्ने सुरुवात भनेको थोरैले हो नि त, होइन? थोरैले हो, त्यो त भर्खर आज सुरुवात हो होइन।
हजुर
हाम्रो सुरुवात आजबाट मात्र भएको छ। आज हामीले ज्ञापन पत्र मेयरलाई दिएर समर्थन गरेर त्यसको अब तिन अब होमवर्क हुनेछ, व्यापक होमवर्क हुनेछ।
हजुर हजुर, ल हजुर शुभ नाम।
बिन्दु महत्त्व।
हस्, thank you.
दर्शकबिन, यतिखेर हामी काठमाडौँ महानगरको अगाडि छौँ, गेटमा छौँ। यति बेला सही सुकुम्बासीलाई व्यवस्थापन गरौँ, नक्कली सुकुम्बासीहरूलाई हटाउँ, ऐक्यबद्धता जनाउँ भनेर आयोजना गर्नुभएको छ उपत्यकावासी व्यवस्थापन तथा सहयोग सङ्घर्ष समिति संयोजक नन्दगोपाल नन्द परिवारले। यहाँ चाहिँ सुकुम्बासीको नाममा सरकारी जग्गा हडपेर हुकुमवासी बनेर अरबौँको जग्गालाई सरकारी जग्गालाई चाहिँ नि हडपेर आफूले कब्जा जमाएर बस्ती बसाल्नु हुँदैन भन्ने विषयमा चाहिँ यहाँ आन्दोलन गरिराख्नु भएको छ। यहाँको स्थानीयले सही सुकुम्बासीको पहिचान गर्ने र नक्कली सुकुम्बासीहरूलाई विस्थापन गर्ने भन्ने विषयलाई लिएर चाहिँ यहाँ आन्दोलन गरिराख्नु भएको छ। महानगरपालिका कार्यालयको अगाडि गेटमा धरना कार्यक्रममा उपस्थित हुनुहुन्छ यहाँका चाहिँ स्थानीय जनसमुदाय।
प्राथमिकता हो हुकुमवासीहरू।
उहाँहरूलाई हामीले प्रश्न गर्दाखेरि उहाँहरू कुनै पनि राजनीतिक दलमा आबद्ध नभई स्वतन्त्र रूपमा उहाँहरू यहाँ उपस्थित हुनुभएको जानकारी गराउनुभयो।
भनेर पुष्टि गराउनु पर्ने
होइन, जुन चिज राम्रा कामको लागि यहाँ उपत्यकावासीले जहिले पनि जसलाई बालेन शाहलाई मात्र होइन जुनैलाई पनि साथ समर्थन दिन्छ
हजुर,
राम्रो कामको लागि।
तर राम्रो काम गर्नै दिँदैन नेताहरूले।
होइन, राम्रो काम जुन गर्नेलाई अब हामी जस्ता युवा नेताहरू, युवा केटाहरू, युवाहरू, पब्लिकहरू उठेर अब जुनैलाई पनि साथ समर्थन दिने हामीहरूको अडान छ।
भनेपछि राम्रो काम गर्न खोज्नेको हातखुट्टा बाँध्न खोजियो भने तपाईँहरू स्वतःस्फूर्त रूपमा उठ्नुहुन्छ प्रतिकारमा।
हजुर हजुर
अब आज महानगरपालिका अगाडि आउनु भएको छ, तपाईँहरूको कुरा सुनिएला जस्तो लाग्दैन, के गर्नुहुन्छ भोलिका दिनमा?
भोलिका दिनमा हामीहरूको सुनिएनन् भने हामी यस्तो कार्यक्रम बारम्बार भइरहनेछ। यो जुन उपत्यकावासीबाट यो सेलिने छैन, जुन सुकुम्बासी विषयमा सुकुम्बासी विषयमा मेन सुकुम्बासीहरूलाई चाहिँ आफ्नो तीन पुस्ते नागरिकता हेरेर आफ्नै जिल्लामा रोजगारी स्वरूप उहाँहरूलाई पनि केही काम गर्नुलाई जग्गा सग्गा उपलब्ध गराएर गराउनुलाई हामी दबाब पनि दिनेछु।
हजुर हजुर।
र तर यहाँ चाहिँ जुन भइरहेको खोला नाला नजिकको जुन प्रकृति त्यो भइरहेको राम्रो ठाउँलाई स्वरूप गरेर चाहिँ हामी सुकुम्बासी हटाउनु हामी कोसिस गरिरहेको।
तर तपाईँहरू शान्तिपूर्ण रूपमा प्ले कार्ड बोकेर आउनुहुन्छ, सुकुम्बासीहरू हतियार बोकेर आउँछन्, कसरी मिल्छ त भन्नु त?
हतियार बोक्नु भने एउटा आतङ्ककारी, एउटा उग्रवादी मात्र हो। हामी भने यहाँ लोकलवासी शान्तपूर्वमा पहिला हामी विश्वास गर्छौँ, भएन भने पछि हामीले पनि जाने
ए भनेपछि पहिलो चरणमा शान्तिपूर्ण रूपमा दबाब दिनुहुन्छ, भएन भने प्रतिकारको लागि तपाईँहरू तयार हुनुहुन्छ।
अब आफूलाई हमला गर्नु आयो भने प्रतिकारको लागि हामी तयार।
हस्, thank you.
Thank you.
सबै सुकुम्बासीहरूलाई चाहिँ नागरिकता हामी वितरण गर्छौँ, नगरपालिकाले चाहिँ हाम्रो मान्यता राख्ने खोज्छौँ भन्ने किसिमले उहाँहरूले किसिमले सार्वजनिक रूपमा भइराख्नु भएको छ। उनीहरूको लागि नै सकारात्मक
ट्राफिक जाम नहोस् है, अलि यता आइदिनुहोस् है, ट्राफिक जाम नहोस्, कसैले डिस्टर्ब नहोस् है।
दाइ, अब यो 3 दशकभन्दा लामो समय उहाँहरू त्यो खोला किनारमा एज अ सुकुम्बासी भएर बसिराख्नु भएको छ। अब यो यति सजिलो हटाउन सम्भव होला त?
एउटा कुरा तपाईँले बोल्नुभयो, एउटा गलत बोल्नुभयो, 3 दशक भएछ छैन उहाँहरू
होइन, उहाँहरूले भनेको कुरा मैले भने हो, मैले गलत भने होइन।
अहिले।
उहाँहरूले जे कुरा बोल्नु भएको छ त्यो कुरा मैले भने हो।
किनभने एउटा कुरा हामी यहाँ लोकलवासी हो, हामीले थाहा छ। किनभने 3 दशक भने अहिलेको होइन कि उहाँहरू बस्नु भए।
अब उहाँहरूले त भन्नुभएको छ त तपाईँको, हामीले छोरा जन्मायौँ, छोरी जन्मायौँ, डक्टर भए, इन्जिनियर भए, अस्ट्रेलिया गए, अमेरिका गए, जर्मन गए, यहीँ जन्मेर हामी यो छोराछोरी हुर्काएको हो, यहीँ जन्माएर हामीले हुर्काएको हो भनेपछि 3 दशक त करिब करिब भएकै होला भन्ने अनुमान।
एउटा कुरा कस्तो भने जुन उहाँले भन्नुभयो अस्ट्रेलिया अमेरिका पठाएँ, मैले डक्टर पढाएँ, डक्टर पढाउने अस्ट्रेलिया पढाउने अमेरिका पठाउने सुकुम्बासी हुँदैन। पहिला यो एउटा कुरा भन्नु।
महानगरपालिकालाई सहयोग
अब जुन चिज सुकुम्बासी भने जुन आफूले रोजगार केही गर्नु नसकेर केही नभएकाहरूलाई मात्र सुकुम्बासी भनिन्छ। जुन अमेरिका अस्ट्रेलिया पठाउनलाई सुकुम्बासी, मेरो सोचमा सुकुम्बासी।
ल ठिक छ, तपाईँको विचारमा सुकुम्बासी उहाँहरूलाई भनिँदैन, उहाँहरूले जग्गा अतिक्रमण गरेर बस्नुभएको छ र यति लामो समयसम्म पनि उहाँहरूले जग्गा अतिक्रमण गरेर बस्नु भएको छ, सरकारकै तर्फबाट पनि हटाउनु सकिराख्नु भएको छैन भने पछाडि तपाईँहरू यो दुई चारजनाको सङ्ख्यामा आएर के यति सानो सङ्ख्यामा आएर तपाईँहरूले हटाउनु सम्भव होला भन्नु खोजेको के?
एउटा कुरा तपाईँले अब दुई चारजना सङ्ख्या भन्नुभयो नि, सङ्ख्याको कुरा गर्नुभयो भने गुठी आन्दोलन पनि पहिला हामीहरू 5जनाले नै उठायौँ।
हजुर,
पछि तपाईँले सायद देख्नुभयो होला गुठी आन्दोलन कतिको मान्छे उठ्यो। यो पनि यसरी नै भएर गयो भने यो पछि मास उत्रिनु, यहाँ काठमाडौँवासी उत्रिनु पर्यो भने सरकारले थाम्नु सकिँदैन। सुकुम्बासी त छाडिहाल्नु, सरकारले थाम्नु सकिँदैन।
होइन, अब त्यही त, यतिको समय चाहिँ तपाईँहरू किन चुप लागेर बस्नुभयो त?
यतिको समय हामीहरूले सरकारबाट केही गरिरहेको हुनाले हामी चुप लाएर बसिरहेको हौँ। जुन हतियारै उठाएर प्रदर्शन गरेर हतियार उठाएर सरकारमा दमन गर्नु खोजे हुनाले मात्र हामीले सरकारलाई साथ समर्थनको लागि हामी लोकलवासी छौँ भनेर हामी उत्रेका।
ए, यो चाहिँ तपाईँहरूको पूर्ण रूपमा सरकारप्रतिको चाहिँ नि समर्थन हो।
हजुर।
धन्यवाद।